हामीसँग चाहिँ रेमिटेन्सको आप्रवाह तुलनात्मक रूपले बढेको छ, मुद्रास्फीति तुलनात्मक रूपले कन्ट्रोलको अवस्थामा छ। यस्ता केही इन्डिकेटर्सहरू छन्, तर अरू चिजहरू खास गरिकन डिमान्ड, सप्लाई, प्रडक्सन, रोजगारी, इम्पोर्ट, एक्सपोर्ट जस्ता चिजहरू घटेका छन्। त्योभन्दा पनि मैले चिन्ता गरेको कुरा के छ भने मान्छेको मनोबल टुटेको छ। सबै समस्याको समाधान भेटिन्छ, तर मनोबल टुट्यो भनेदेखि र टुटेको मनोबललाई जगाउन सकिएन भनेदेखि कुनै पनि समस्याको समाधान हुन सक्दैन। त्यस कारणले अहिले चाहिँ म के देखिरहेको छु भने मानिसहरूको मनोबल टुटेको छ, उद्योगीहरूको, व्यवसायीहरूको मनोबल टुटेको छ। यहाँसँग एउटा एउटा विषयमा अलग अलग छलफल गर्ने हिसाबले बोलाउनेछु। नीतिगत रूपमा सरकारले सहयोग गरोस् भनेको के हो, कुन नीतिमा कस्तो सहयोग, यहाँहरू सोचेर आउनुहोला। यहाँहरूको प्रस्तावमा रेस्पोन्स गर्ने त्यो मनस्थितिका साथ, तयारीका साथ हामी पनि आउनेछौँ। त्यस हिसाबले चाहिँ जान सकिन्छ। कस्तो मौद्रिक नीति लिएर आउने यस विषयमा राष्ट्र ब्याङ्कले नै सोच्ने, विचार्ने र निर्णय गर्ने विषय हो होला। पारस्परिक रूपमा समन्वय होला, होइन? हामीसँग आएका गुनासाहरू, सुझावहरू, अपेक्षाहरू हामीले कन्भे पनि गरिदिउँला, तर फाइनली मौद्रिक नीति कस्तो आउँछ भनेर निर्णय गर्ने अधिकार राष्ट्र ब्याङ्कसँगै छ। त्यस कारणले यहाँले के अपेक्षा नगरिदिनुहोस् भने मौद्रिक नीति यो चाहिँ अर्थ मन्त्रालयबाट बन्छ कि भन्ने खालको त्यो भाव झल्किने खालको अभिव्यक्ति हामीले नगरौँ। सायद यो समस्याले समाधानका निम्ति केही समय खोजिआएको छ भन्ने ठान्नु पर्यो यहाँले। यो समस्या समाधान गर्नका निम्ति भनौँ न केही समय लाग्यो, तर पनि मेरो विश्वास के हो भनेदेखि अब यहाँले यो समस्या लिएर समाधानका निम्ति फेरि डेलिगेसन धाइरहनु पर्ने अवस्था चाहिँ सायद आउने छैन। यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। समस्या समाधान गर्ने काममा यहाँहरूसँगै बसेर सरकारले अग्रसरता लिन्छ। यहाँहरूले उत्साह र आत्मविश्वासको साथमा उत्पादन, रोजगारी सृजना लगायतका कामहरूमा लाग्नुहोस्, राष्ट्र निर्माणमा योगदान दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
नन फाइनेन्सियल भनौँ न बर्डन चाहिँ हुने हिसाबले पनि धेरै चिजहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा राखिएको चाहिँ छ। यसै सन्दर्भमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यू अथवा माननीय अर्थमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा बन्ने एउटा चाहिँ निजी क्षेत्र सहितको एउटा चाहिँ यस्तो चाहिँ भन्नाले संयन्त्र चाहिँ बनाऊँ ताकि त्यो संयन्त्रले चाहिँ ओभरअल चाहिँ भन्नाले सरकारी निकायहरूसँग चाहिँ कोअर्डिनेसन चाहिँ गरेर जाँदाखेरि त्यसले चाहिँ साँच्चै त्यो यो समग्र चाहिँ उसमा आएको चाहिँ इस्युहरू पनि भन्नाले एउटा चाहिँ देखिने र कोअर्डिनेसन गर्न पनि सकिने भएको चाहिँ हुनाले म एकदम स्ट्रङली माननीय उपप्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने एउटा त्यस्तो आयोग अथवा समिति त्यस्तो बनाऊ ताकि निजी क्षेत्रलाई नि सँगै राखेर चाहिँ भन्नाले लग्ने हिसाबको चाहिँ एउटा भनौँ न एउटा संयन्त्र चाहिँ भयो भने त्यसले धेरै राम्रो चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अरू नियमनकारी निकायहरूले चाहिँ हेर्नु भएन। जस्तो इन्सुरेन्सको चाहिँ हेर्ने, जस्तो इन्सुरेन्स रिलेटेड चाहिँ चिजहरू, जस्तो इन्सुरेन्स प्राधिकरण भनौँ न, बिमा प्राधिकरण चाहिँ छ भने बिमा प्राधिकरणलाई चाहिँ भन्नाले चाहिँ लगाउनु पर्यो ताकि अरू चाहिँ गराउनु भएन। जस्तो राजस्व सम्बन्धी इस्यु छ भने आइआरडी अथवा राजस्व अनुसन्धान अथवा राजस्व आन्तरिक राजस्व कार्यालय चाहिँ छ भने ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा यसैले चाहिँ गर्नु पर्यो, न कि अरू भन्नाले नियमनकारी निकाय भनेर चाहिँ हरेक ठाउँबाट चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले अलि जुन एउटा स्वतःस्फूर्त काम गर्नलाई चाहिँ एउटा कन्फिडेन्स बिल्डअप चाहिँ नभएको पनि वास्तवमा चाहिँ छ। र त्यसले गर्दाखेरि यो ओभरअल चाहिँ उसको लागि अब माननीय अब सम्माननीय प्रधानमन्त्रीज्यू, अब माननीय अर्थमन्त्रीज्यूको संयोजकत्वमा अथवा यहाँहरूको चाहिँ उसमा चाहिँ त्यो एउटा चाहिँ संयन्त्र चाहिँ भयो भने यसले ओभरअल चाहिँ उसको लागि चाहिँ एउटा राम्रो म्यासेज चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।